नमस्ते, स्वागत छ अर्को विशेष भिडियोमा है त। यो भिडियोमा चाहिँ म एउटा अहिले खासै मान्छेहरूलाई याद नभएको स्टक है, किनकि कुनै पनि सेक्टरमा यो स्टक भएको भए लगभग होइन, लगभग हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क होइन, फाइनेन्स अहिले एकदम चलिरहेको बेलामा चाहिँ अलिकति एउटा भित्रभित्र चल्न खोजेको अथवा कुनै एउटा राम्रो एउटा अपरेटरको एक्सन देखेको स्टक भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ एनआरएम रहेको छ है। अब एनआरएम किन रहेको छ भन्नुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो भोल्युम हेर्नुहोस् है, यहाँ भनेको 1,87,000 भोल्युम, त्यसपछि यहाँ क्रमशः ड्राइड अप भोल्युम भयो है, बुझ्नुभयो नि। अनि यहाँ पनि लगभग 1,52,000 भोल्युम, फेरि यहाँ क्रमशः भोल्युम घटेको छ, ड्राई भएको छ, फेरि यहाँ भोल्युम आएको छ 2 लाखको, अनि 1,50,000को, फेरि ड्राई अप भएर चाहिँ अहिले पनि फेरि लगभग विथ इन्क्रिजिङ भोल्युममा चाहिँ यो एनआरएममा लागि परेको छ होइन। अब यसको बारेमा चाहिँ विशेष रूपमा हामीले के चाहिँ हेर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले एउटा भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्न भन्ने थाहा छ। त्यो भने कस्तो भन्दाखेरि चाहिँ लगभग एउटा रेन्जमा नेप्से पुग्ने, एउटा रेन्जमा कुनै स्टक पुग्ने, अनि त्यसपछि यो तल आउने र फेरि त्यही रेन्जमा जाने होइन, बुझ्नुभयो नि, फेरि त्यो एउटा सप्लाई जोनले काम गर्ने र त्यसपछि फेरि तल आउने। तर याद रहोस्, त्यो तल आउँदाखेरि पहिलाको लो चाहिँ यसले मेन्टेन गर्नु पर्यो, योभन्दा हाई बस्नु पर्यो। जस्तै यहाँबाट तल आएको थियो लो यहाँ लगायो 340मा, फेरि अब मानौँ एक किसिमले यहाँ गयो, लो कहाँ लगायो त 384मा लगायो है, एउटा सर्ट टर्म लो चाहिँ यहाँ पनि लगाएको थियो एउटा है, हेर्नुहुन्छ भने। र यो अवस्थामा चाहिँ यो एउटा मेजर सप्लाई जोनमा चाहिँ लगभग ठुल्ठुलो भोल्युम हेर्नुहोस् त, लगभग 2 लाख भोल्युम होइन, अनि फेरि 2 लाख भोल्युम, अनि 1.5 लाख भोल्युम, यस्तो भोल्युममा चाहिँ यो एउटा सप्लाई जोनबाट यो तल फर्केर यहाँ एउटा बेस फर्म गरेर हेर्नु है, यहाँ मजाले यु सेप बनाएको छ नि, यसलाई चाहिँ एउटा राम्रो बेस भनिन्छ। र यो बेस बनाएको बेलामा चाहिँ भोल्युम चाहिँ एकदम ड्राई अप हुने होइन, 30,000को भोल्युम, 20,000को भोल्युम हो। यस्तो बेलामा चाहिँ लगभग एउटा यहाँ एउटा क्लियरली बेस बनायो भने बुझिन्छ। र त्यसपछि लगभग with exciting volume 74,000 volume, 1 lakh plus भोल्युमले चाहिँ यो लगभग माथिको रेजिस्टेन्सलाई चाहिँ टेस्ट गर्न जाने, फेस गर्न जाने भनेको यहाँ एउटा निकै राम्रो एउटा अपरेटर लागि परेर चाहिँ यो स्टकमा चाहिँ केही न केही गर्न खोजेको छ भन्ने कुरा हामीले क्लियरली देखिन्छ है। र अहिले खासै यो त्यस्तो मान्छेहरूलाई एनआरएम भनिसकेपछि अहिले खासै मान्छेहरूलाई चाम छैन जस्तो लागिरहेको छ डेप ब्याङ्क र फाइनेन्सले गर्दाखेरि, तर एउटा राम्रो रिटर्न दिन सक्ने स्टक यो पनि हो है। जस्तो तपाईँहरूले पहिला यसलाई हेर्न सक्नुहुन्छ, पहिला पनि यो यस्तो मजाले यो एउटा प्यारल च्यानललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर फेरि यहाँ एउटा बेस बनाएर हेर्नु है, बेसको निकै महत्त्वपूर्ण हुन्छ। यहाँ एउटा बेस बनाएर है, बेस बनाएपछि नि कस्तो मजाले बढेको थियो यो स्टक होइन हो। अहिले पनि लगभग हेर्नुहोस् त, लगभग यो एउटा बेसमा लगभग यहाँ एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ, यो एउटा सप्लाई जोनलाई चाहिँ लगभग तोडेर माथि गएर बसेको छ है त यो आजको दिनमा। र यसबाट चाहिँ के कुरा प्रमाणित हुन्छ भने कुनै पनि सप्लाई जोनमा चाहिँ मानौँ कुनै पनि स्टक चाहिँ ग्यापमा ओपन भएर माथि नै बसेर सस्टेन हुन्छ भने चाहिँ त्यो भनेको निकै राम्रो कुरा हो है। त्यो भनेको चाहिँ एउटा अपरेटरले चाहिँ यसमा निकै राम्रो एउटा खरिद गरिसकेको छ र अब चाहिँ यसले यो स्टकलाई चाहिँ माथि नै लिएर जान सक्छ भन्ने कुरा चाहिँ एउटा सामान्य रूपमा चाहिँ त्यो कुरा लागू भइरहेको हुन्छ है। त्यस कारणले यो कुरा चाहिँ हामीले एकदम याद गर्न जरुरी छ। भनिसकेपछि एनआरएम ग्यापमा ओपन भएर माथि सस्टेन भएर विथ 1,62,000को भोल्युममा आउनु भनेको निकै राम्रो पक्ष हो है। र अरू पनि यसमा हामीले हेर्न सकिन्छ यसमा के छ कस्तो भएको छ भनेर यसलाई हामीले विभिन्न हामीले एउटा मल्टिपल हामीले एनालाइसिस गर्दाखेरि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ एउटा क्लियर एउटा inverted head and shoulder form गरेको छ है। यो बेस लाइनतिर आएर एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्नु भनेको निकै राम्रो कुरा हो। यो भनेको चाहिँ लगभग सप्लाई सबै एब्जर्ब गरेको भएर र अब चाहिँ यो स्टक उड्न आँटेको भन्ने जस्तो बुझिन्छ है। एउटा राम्रो बेस फर्म हुने भनेको चाहिँ लगभग कप प्याटर्न होइन, अनि इन्भर्टेड हेड एन्ड सोल्डर भनेको चाहिँ एउटा बेस प्याटर्न भन्ने कुरा हो है। जस्तै अब यो बेस प्याटर्नलाई तोड्दाखेरि पनि लगभग 2 लाखको भोल्युम थियो यहाँ भनिसकेपछि निकै सकारात्मक कुरा छ। र यहाँबाट जुन एउटा सप्लाई आयो, यो सप्लाई आउँदाखेरि पनि यो रेन्जलाई चाहिँ प्रोटेक्ट गरेर बस्यो, योभन्दा तल आएन भनिसकेपछि लगभग सबै सप्लाई एब्जर्ब भएको भन्ने कुरा पनि लगभग बुझिन्छ है त। त्यस कारणले एनआरएम निकै राम्रो फर्ममा बसेको छ र अब चाहिँ एनआरएममा चाहिँ अलिकति सप्लाई आउन सक्छ। सप्लाई आएर लगभग तपाईँको यो 415 हाराहारीको जोनमा चाहिँ एनआरएममा चाहिँ राम्रो बाइङ पनि दिन सक्छ है। यदि यो रेन्जमा आयो भने हामीले चाहिँ यसलाई बाइकको लागि पनि हेर्न सकिन्छ, अथवा यो रेन्जलाई भोलिको दिनमा अझै क्लियरली अब यो रेन्जलाई पुरै क्लियर गरिदियो भने पनि, जस्तै यो एउटा जुन रेन्ज छ यो रेन्जलाई पुरै क्लियर गरेर माथि बस्यो भने पनि एनआरएमले चाहिँ आफ्नो यो अल टाइम हाईलाई पनि टोटेर जान सकिने जस्तो चान्स देखिन्छ। त्यसपछि यसको फर्स्ट टार्गेट भनेको यसको अल टाइम हाई लगभग 470 हाराहारीतिर रहन जान्छ है। त्यस कारणले एकदम राम्रो स्टक छ, सेटअप छ, सेटअपमा ट्रेड गर्नुपर्छ। फन्डामेन्टल जेसुकै होस् हामीले यो कुरा चाहिँ अहिले ध्यान दिनु हुँदैन, किनकि हामी सेटअपमा हामी बिलिभ गर्ने मान्छेहरूले चाहिँ we should trade on setup होइन, एउटा स्टक एउटा स्ट्रङ।
एउटा हाम्रो ट्रेलिङ स्टप लस राख्न पनि सकिन्छ है। जे राखेर पनि एउटा सेटअपमा ट्रेड गर्यो भने चाहिँ हामी झ्याप्प चाहिँ हामी लङ रनमा चाहिँ हामीलाई फाइदै भइरहन्छ है। जस्तै यो एउटा बेस रेन्जमा आएर हेड एन्ड सोल्डर बन्नु अनि बारम्बार यहाँ एउटा कप एन्ड ह्यान्डल पम्प जस्तो बन्नु होइन, यो भनेको चाहिँ निकै राम्रो कुरा। जस्तै यहाँ हेर्नुहोस् तपाईँहरू, यो पनि एउटा कप बन्यो होइन, अनि कप बनेर एउटा ह्यान्डल बन्यो है समग्र रूपमा होइन। ह्यान्डलमा चाहिँ एकदम लो भोल्युम हुनुपर्छ, भोल्युम पनि लो छ भनिसकेपछि हो यस्तो स्टकहरूमा चाहिँ हामीले आँखा लगाउन सकिन्छ है। अब नेप्सेमा अलिकति सप्लाई आउनु खोजेको छ है, र यो सप्लाई आएको बेलामा एनआरएमले पनि केही न केही करेक्सन लिएर नेप्से पनि लगभग यो एरियाभित्रै प्ले हुने र एनआरएम पनि तपाईँको लगभग यो जोनभित्रै प्ले भएर बसिराख्यो भने चाहिँ लगभग एउटा राम्रो चाहिँ उछाल चाहिँ यसमा देख्न सकिन्छ है त। भनेको मल्टिपल कुराबाट हेर्दाखेरि यो चाहिँ अहिले निकै राम्रो देखिएको छ है। र हामीले यसलाई ब्रोकर फ्लोसिटबाट पनि हेर्न सकिन्छ होइन, रिसेन्ट डेजमा के कस्तो कारोबार भयो यसमा होइन, खरिद बिक्रीको चाप कस्तो छ, माग कस्तो छ, त्यो पनि हेर्दाखेरि चाहिँ अब जस्तै तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ एनआरएम भनेर, लगभग 34 नम्बरबाट चाहिँ लगभग 25,000को खरिद भएको छ है, अनि 57बाट 14,000 है त, 34बाट चाहिँ लगभग 25,000को खरिद हुँदाखेरि यसको सप्लाई 4 नम्बरबाट जम्मा 13,000को छ है त। भनिसकेपछि लगभग सप्लाई नै बढी देखिएको छ र एकदम राम्रो रेन्जमा छ। यसलाई चाहिँ अब आफूले आफै अब एउटा आफ्नो टार्गेट, स्टप लस, आफ्नो इन्ट्रीहरू सेट गरेर चाहिँ यसमा चाहिँ एउटा राम्रो ट्रेड लिन सकिन्छ है त। हस् त आजलाई यति, सबैको जय होस्, सबैको मङ्गल होस्। नारायण हरि हरि।